दसैँमा त 10 घर खानुपर्छ रे।
बिल्कुल बिल्कुल।
समझ रहे हो?
ह्याप्पी दसैँ 2082 को हामी सबै 11 सेक्सन परिवारलाई।
ह्याप्पी दसैँ है हजुर। ट्वाइसी गुरुजीकोमा जानुपर्ने हुन्छ टिका लाउनुको लागि। सो हामी चाहिँ अब रुमबाट निक्लिन्छौँ है त। हामी चाहिँ अहिले रुमबाट निक्लिसकेको छौँ ट्वाइसी गुरुजीकोमा जानुको लागि, कसैले सुसुली बोकेर है त। अब हामी चाहिँ माथि सेक्सनसँग भेट हुन्छ अनि सेक्सनसँग भेट भएर चाहिँ हामी सँगै जानेवाला छौँ है त, होइन? हामी चाहिँ अहिले ट्वाइसी गुरुजीको तल आइसकेको छौँ, हटमा सेक्सनहरूलाई वेट गरिरहेको छौँ। सेक्सनहरू आउँछ अनि त्यसपछि चाहिँ हामी सँगै जानेवालामा छौँ है।
पानी परेर पनि गर्मी हुन थाल्छ सिङ्गापुर रे हो।
गर्मी भयो।
मरिनी पसिनाले।
फाइनली सेक्सनहरू पनि आइपुग्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ है त। ल ल welcome, नमस्ते बहिनी,
फेरि फोन लाउँछ बस्छ।
ठिक छ है। सेक्सनलाई ह्याप्पी टिका
ल ह्याप्पी टिका।
कता कता लाउनु भयो?
म कहीँ लाने आफै आफै लगाएको, अब टोइसीको चाहिँ लाउँदै।
ट्वाइसीकोमा लाउनु पर्ने हुन्छ होइन? जाउँ त।
गुरुजी गुड इभिनिङ, घर आउनुभयो?
ल ल ट्वाइसी गुरुजीलाई चाहिँ
म यहाँ तल बसिरहेको, तपाईँ आउनु भएन भने कुरै बसेको नि।
कल गर्दैछ सेक्सनले, अनि बहिनीहरू यता। अब चाहिँ हामी जानुपर्ने हुन्छ। ट्वाइसी गुरुजीको चाहिँ यहाँ माथि हो, यहाँ लिफ्टबाट जानुपर्छ।
बडी त अघि लगाएर हिँडिसकेको छ नि त, अघि लगाएर हिँडिसकेको छ मेरो बडी।
हजुर को
मेरो बडी
तपाईँको बडीलाई त सक्दैन नि।
टर्की होइन, माछा हो।
8 फ्लोर हो।
यतै होइन र टोइसी घर हो नि।
जाउँ। दिदी नमस्ते। नमस्ते दिदी।
मिल्यो नि होला।
हजुर
दिदी नमस्ते।
हजुर, दिदी चाहिँ हुनुहुन्छ।
टोइसी त आइसकेको घरै छु भन्दैछु
ए आइपुग्नु भएको छैन दिदी? ए हजुर,
म त, घरै छु, सिधै आइज भन्दैछु।
ट्वाइसी गुरुजीको घर आइसकेको छौँ हामी चाहिँ।
फसायो तर टोइसी चाहिँ झुट बोल्नु हो।
ल यता सेक्सन ट्वाइसी गुरुजी आइसक्यो भन्दै हुन्थ्यो तर आउनै भएको छैन रहेछ। सो हामी चाहिँ यहाँ वेट गर्नुपर्ने हुन्छ है त ट्वाइसी गुरुजीलाई। दिदी हुनुहुन्छ भित्र।
ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
दशमी
ट्वाइसी गुरुजी आइसक्नु भएको छ है।
अँगालोमा राखेको छ।
ल हाम्रो बाबा आउनु बहिनी,
अनि हामी त तल बसिरहेको थियौँ, आइसक्नुभयो भनेर फेरि आएको त। दिदीले टिका लाउनु जानुभएको छ भन्नुभयो नि।
मेरो बडी त आएर गइसक्यो होला नि,
होइन ल
98 आएर गइसक्यो होला।
हुन्छ
अघि आइसक्यो नि।
बस्नु न ट्वाइसी गुरुजी।
त्यसको त लामो होला, कहाँ कहाँ भेट्नु पर्ने।
वेटर आइसकेको छ यहाँ। ल
फर्स्ट टाइम देखेँ त म जहिले उसमा खान्छु कि त्यो बोतलको।
मैले त्यो हिजो उ त्यो अर्को बियर चाहिँ
फ्रुट्स पनि आएको छ। हुन्छ ट्वाइसी गुरुजी,
हजुर ए यस्तो परेको नि
नयाँ देखेर लिएर आएको कि मैले कहिले खाँदिनँ नि त।
ठिक छ।
उ त्यो अर्को बियर पनि त्यो सपोरो भन्ने नि नयाँ देखेर लिएर आएको।
ट्वाइसी गुरुजीको नयाँ नयाँ टेस्ट हुन्छ नि।
मलाई जहिले त्यो सिसाकोलाई ल्याउँछु त्यो।
ए भिड्नेवाला चाहिँ हो ट्वाइसी गुरुजी,
यहाँ नेपाल तिनजनै हो
हुनेवाला बिटिआई
तर भइन्छ भने थाहा भएन। जस नाम ठाउँ भनेको म त
नलेखा नि ठिक छ।
खानुपर्छ।
हुन्छ हस्, thank you दिदी।
ड्युटी आएर भात खाँदै हिँडेको नि।
हुन्छ हुन्छ हस्।
भात खाने कुरै होइन नि त्यो। आजको दिनमा दसैँमा त 10 घर खानुपर्छ रे।
बिल्कुल बिल्कुल।
हजुर
होइन दाइ, भयो भयो,
यी फ्रुट्स का फ्रुट्स।
म यही लिन्छु दिदी। हुन्छ, ठिकै छ।
ठिकै छ, गरौँ न त। ट्वाइसी गुरुजीमा आउनुहुन्छ है। ल चेस बहिनी, हामी लियौँ है मैले।
ल चेस गुरुजी, हामी लिनु लाग्यो दिदी।
हजुर ल
ल ल सेवा है।
समझ रहे हो?
च्याट्टै हो नि हाम्रो सेक्सनलाई।
आमा।
नाइस.
हुन्छ हस्, thank you दिदी।
भनेपछि पिँढीमा यो भ्लग आएको क्या होला तपाईँको?
आउँछ नि हल्का।
केमा रे?
दाइ त पिएनडी भयो नि त,
ए पिँढीमा भन्नुहुन्छ, म त
हजुर हजुर,
त्यही त पिँढी भनेको त्यही त हो नि।
पिएनडी पिँढी पिँढी भन्छ र त्यस्तोलाई।
सो म पनि लिनुपर्ने हुन्छ त।
अँ पिएनडी हो।
हजुर
के हो र?
आउनुहुन्छ।
बप्पा ह्याप्पी दसैँ है।
ह्याप्पी दसैँ 2082 को हामी सबै 11 सेक्सन परिवारलाई सखा सुख के अरे शुभकामना।
हजुर हजुर, शुभकामना।
हामी त उता कसै
1600 आवर्स थियो हाम्रो, ढिलो ढिलै गएको।
ए हजुर,
ले ल दाइ, दिदी
हुन्छ हुन्छ बहिनी।
हुन्छ लिनु न बहिनी।
ले ल।
हजुर त ठिक भयो अन्त ट्रेनिङ भनेर।
ट्रेनिङ जहिले सिएमले भेट्ने, यसपालि हजुरले भेट्नु भयो यसपालि।
म त नभेटी नि अफ भइहाल्छ नि। फायरिङ स्क्वाड पनि हो नि त, गोली पड्काउनेको के एमुनेसन आइसी हो नि म त, एमुनेसन निकाल्ने।
ए हजुर, अस्ति देखिरहेको थिएँ टैसी गुरुजी, हामी पनि आएको थियौँ नि टैसी गुरुजी। खान्न त एउटा।
सकेर होइन होइन
ल ठिकै छ, बिस्तारै खानु।
बित्तिकै
निकाल्दैन
दिदीले चाहिँ यहाँ मोमो हालिदिनु भयो दरो।
उता चिकन आएको थियो, सुप बनाएर खाएर आएको स्थानमा। यो
भात खा
हजुर भरे नि हो नि यो त, फेरि दसैँको नि हुनु परेन।
ब्लग कहिले आउँछ भोलि? ए भरे नै हो।
हुन्छ दिदी, हुन्छ।
यसपालि छोटी ल।
हजुर भ्याइन भन्नुलाई फोन गरेको छु नि त्यहाँ।
हजुर
टैसी गुरुजीले रेडी गर्दै हुनुहुन्छ टिकाको लागि।
तपाईँहरू दुईजना पछि बस्नु, हामी सँगसँग सक्यो होला आइसक्यो। ल बस्ने हामी सिक्सटिन लाउँ लाउँ न। अनि अरू एउटा कुरा अलिक बुझेँ, कस्तो कुरा नबुझेको मिलाइदिनुपर्छ भनेको क्या।
आफ्नो आफ्नैसँग राख्नु पऱ्यो नि।
हुन्छ हुन्छ ल,
हाम्रो भिडियो अलिक धेरै पछाडि समस्या छ यहाँ।
जुनै कभर लगाए नि हुन्छ होइन,
साह्रो पर्छ।
जुन लाइन हुन्छ मिक्स सेतो प्रिफर हान्ने सेक्सन कस्तो कुन लाउने भन्नु त
सेतो
हुन्छ, टैसी गुरुजीकै चोइसमा।
जुन लाइन हाल्ने
हजुर
बाउ भने आऊ भने तपाईँ हो।
एसी गुरुजी गइहाल्नु। हुन्छ, हस्, thank you टैसी।
छैन, अब सबै जानुपर्छ बिस्तारै बिस्तारै, समस्या छैन, गर्दै गर्ने हो, जता जता हुन्छ त्यसै गर्ने।
हुन्छ,
ल त्यो है, मङ्गल दुर्गा भवानी विजयदशमी 2082 सालको व्रत लगाएर चाहिँ चालेको हरेक सोचेको कुराहरू चाहिँ पुरा हुनु, अनि अहिले गर्दै गरेको चाहिँ पिटाइ चाहिँ ट्याक्क भइहाल्नु छ तपाईँलाई।
ल यो आशीर्वाद चाहिँ ठ्याक्कै लागिहाल्यो।
शुभकामना छ। केही कुराहरू चाहिहाल्यो भने चाहिँ भन्नु, सकेको चाहिँ हामी गर्छौँ।
यो आशीर्वाद चाहिँ ठ्याक्कै लागिहाल्नु पऱ्यो है
शुभकामना है।
टैसी गुरुजीको।
नोभेम्बर 5 मा त लागिरहनु पऱ्यो बेला आशीर्वाद।
ए यो एकैचोटि म लगाइदिन्छु है, त्यसपछि लाइदिन्छु बहिनी।
हुन्छ टैसी गुरुजी।
विजयदशमी 2022 सालको हार्दिक मङ्गलमय शुभकामना। सहयोग गरिराख्नु भएको छ भाइलाई, अझै गर्नु होला। अनि जस्ट बी हेल्दी, स्वस्थ रहनु, यही नै छ शुभकामना है। सालको पठाक लगाएर चाहिँ उसले चालेको हरेक कुराहरू चाहिँ पुरा होस्, त्यसरी चाहिँ निरोगी हुनु।
हुन्छ टैसी गुरुजी। हुन्छ
अनि अब के के सोचेको त्यो सबै पुरा हुँदै आउँछ है।
हुन्छ
के हुन्छ गर्दै जानु है।
हुन्छ।
2022 सालको विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। भाइलाई सहयोग गर्दै गर्नु होला, गरिराख्नु भएको छ। त्यो आउनु धेरै त आउँदैन, भित्रभित्र त कति धेरै आएको छ, फेरि अहिले पात्र पल्टाउनुपर्छ मैले।
थाहा भएन मलाई।
कानमा हाल्यो।
टैसी गुरुजीकोबाट चाहिँ हामी रुम आइसकेको छौँ। त्यहाँ चाहिँ भिडियो गर्दा गर्दै फोनको ब्याट्री सकेर भिडियो पनि गर्नु पाएन। आजको मेरो भिडियो चाहिँ यहीँ आएर इन्ड हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि मेरो च्यानलमा न्यू भ्युअर्स हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you.